उहाँको बयानमा हेर्नु भएन?
छविलालले इन्टरभ्यू दिएको छ, बयान आधिकारिक आएछ, उहाँले आफ्नै मनले लेखेछ, बयान चलिरहेछ, अनि बयानको बिचबाट कसरी उहाँ कान्तिपुर आयो?
बयानमा कसरी आयो त कान्तिपुरलाई, कसरी गयो, कसरी गयो त त्यसो भए?
त्यही त भन्नुहोस्। अब कान्तिपुरलाई कसरी आयो? तपाईँ हेर्दै जानुहोस्, बालेनमाथि आक्रमण हुन्छ, रविमाथि आक्रमण हुन्छ, किन नयाँ दल र नयाँ मान्छे उदायको माथि आक्रमण भइरहेछ? कान्तिपुरले बारम्बार उहाँमाथि सहकारी ठगको पनि पहिला लगाइसक्नु भएको होइन आरोप। अहिले अब गोर्खा मिडिया, अहिले अब केही दिन अगाडि छविलालको फेरि बयानको लागि टार्गेट गरिराख्नु छ।
भइरहेछ।
राज्यको र जनताको लागि त्यति नै पीडा छ भने किन अरूको बारेमा लेख्नुहुन्न? किन एउटा व्यक्तिको लागि यो मेडिसिनको डोज जस्तो बिहान दिउँसो राति गरिराख्नु भएको छ, किन एकजनाको मात्र लेखिराख्नु भएको छ? र भन्नुहोस् त, रवि लामिछाने कहिले तर्सिने व्यक्तित्व नै होइन। उहाँको तपाईँ एकपल्ट लाइफ हेर्नुहोस्। जेल।
रातको 12 बजे त्यत्रा समर्थन बोलाएर भिडमा बसेर म डराएको छैन, मलाई फेरि अलिकति शङ्का पनि छ भन्नु त्यो डराएको होइन। दर्शक पनि यति बेला हामीसँग वरुण झाजी हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, आरामै छु।
ल अब तपाईँलाई त हामी सम्बोधन गर्न पनि अल्मलायौँ, त्यही भएर मैले तपाईँलाई वरुण झाजी भने। यहाँभन्दा अघि तपाईँ रासोपामा हुनुहुन्थ्यो होइन, सप्तरीबाट त तपाईँ प्रत्यक्ष रूपमा उम्मेदवार पनि हुनुहुन्थ्यो, सेके राउतसँग तपाईँको प्रतिस्पर्धी पनि थियो। सेके राउत अहिले संसदमा हुनुहुन्छ, तपाईँ अहिले बाहिर हुनुहुन्छ।
होइन, तपाईँलाई पहिला एउटा कुरा, म हुनुहुन्थ्यो किन भन्नुभयो?
यो अहिलेको अवस्थामा सुन्नु न,
म अहिले पनि छु, अहिले पनि छु।
अहिले पनि हुनुहुन्छ, तर तपाईँले आज जुन किसिमले सभापतिमाथि जुन किसिमको एउटा समस्या आइरहेछ, जुन किसिमको उहाँ चाहिँ घेराबन्दीमा हुनुहुन्छ, यो घेराबन्दीमा हुँदा तपाईँले आफ्नो सभापतिको साथ छोड्नुभयो है?
कसले भन्छ? हामी त साथमै छौँ अहिले पनि। झन् चाहन्छु राम्रो भएर सभापतिज्यू आउनुहोस् होइन, उहाँमाथि लागेको जुन आरोपहरू छ त्यसलाई खण्डित गर्दै उहाँ अगाडि बढोस् भनेर चाहन्छु।
ए भनेको तपाईँले साथ छोड्नु भएको छैन रवि लामिछानेको, अथवा रासोपा पार्टी छोड्नु भएको छैन, तर तपाईँले स्ट्याटसमा खुला प्रश्न भन्नुभएको छ फेरि।
छैन, कहाँ साथ छोडेछु? छैन छैन। त्यो स्ट्याटस राम्रोसँग हजुर पढ्नु होला। मैले त्यो भनेको छैन कि म पार्टी छोड्दैछु या छोड्नेवाला छु भनेर।
तर तपाईँले पनि कतै न कतै आफ्नो सभापतिलाई त दोषी देख्नु भएको रहेछ अथवा दाग त रहेछ है सभापतिमा भन्ने जस्तो चाहिँ देखियो नि त तपाईँको स्ट्याटसमा त।
होइन, खास यस्तो छ हेर्नुहोस्, धेरै दिनदेखि यो तपाईँको 6, 7, 8 महिनादेखि जुन मिडिया ट्रायल भइरहेछ होइन, उहाँमाथि खनिएको छ। हुन त उहाँ तपाईँको पहिला पनि धेरैचोटि यस्तो आरोपहरूलाई चिरफार गरेर अगाडि बढेको व्यक्ति हो होइन। उहाँमाथि जति आरोप लाग्दैछ त्यो आरोपको खण्डित हुनुपर्छ भनेर मेरो विचार हो होइन। उहाँ आफ्नो तर्फबाट लागिराख्नु भएको छ। अब अनुसन्धानमा किन डिले गर्दैछ, किन यो तपाईँको कुरालाई बढाउँदैछ, त्यो चाहिँ थाहा भएन।
होइन, तपाईँ त्यो यो जुन किसिमले तपाईँ भन्नुभयो नि अनुसन्धानको कुराहरू, अरू कुराहरू होइन, तर तपाईँ साथमा बसेर पनि त यो काम गर्न सक्नुहुन्थ्यो नि।
होइन, साथमा
पार्टी परित्यागै गर्नुपर्ने अवस्था, आफ्ना सबै पदहरू चाहिँ म निस्किरहेछु है, म अहिले चाहिँ सक्रिय रूपमा पार्टीमा छैन भन्नुको मतलब के त?
होइन, तपाईँले कसरी भन्नुभएको म निष्क्रिय छु, मैले त्यहाँ लेखेको छु, यो कुराहरूलाई अलिक प्रष्ट पारेर अगाडि बढ्नु पर्यो भनेर। अब तपाईँहरूले होइन जिम्मेवारी कसरी भन्नुभएको छ?
होइन, जिम्मेवारी पदमा छैन म रासोपाको भन्नुभएको छ तपाईँले।
जिम्मेवारी म अहिले पनि छु, म अहिले पनि तपाईँको केन्द्रीय विभागको सदस्य पनि छु, कसरी जिम्मेवारीमा छैन? म माथि कुनै कारवाही भएको छैन, म आफ्नो विचार राखेको हो। त्यसलाई अब तपाईँहरूले यो मिडिया जहिले पनि जे कुरालाई पनि उल्टो सोच्नुहुन्छ, कहिलेकाहीँ कुनै कुरालाई सोझो तरिकाले सोचौँ नि।
भनेको तपाईँले प्रश्न उठाउन खोज्नु भएको विषय सहकारीको प्रकरणमा सभापति कतै न कतै दोषी हुनुहुन्छ भन्ने होइन त्यसो भए, अथवा
अब सहकारीको कुरा हेर्नुहोस्, अलरेडी क्लियर भइसक्यो, सहकारीमा उहाँको छैन। अब कुरा आयो कि गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट पैसा आएको कुरा मात्र हो, सहकारीमा त उहाँको कहीँ पनि संलग्नता छैन भनेर त्यो त प्रतिवेदनले देखाइसकेछ नि त होइन। अब गोर्खा मिडियामा के कसो भयो भनेर एउटा जानकारीको लागि मैले त्यस्तो भनेको थिएँ।
होइन, के तपाईँलाई पनि सभापति पक्राउ पर्न थाल्नुभयो, अब त्यही पार्टीमा हामी पनि बस्दा हाम्रो पनि बदनाम हुन्छ भन्ने डरले यो प्रेसर, यो खालको निर्णय लिन खोज्नु भएको त होइन नि तपाईँले, अथवा के हो यो?
होइन, हामी किन डराउनु होइन? राजसपा भनेको एकल सिङ्गल व्यक्तिको होइन, 1,25,000 सदस्य छ अहिले, सबैको साझा दल हो। हुनसक्छ हाम्रो पार्टी सभापतिको धेरै योगदान छ, किनभने कुनै पनि पार्टी खुल्दाखेरि कुनै एकजना प्रमुख हुन्छ र उहाँकै फेसले पार्टी खुल्छ र उहाँकै उद्देश्यले मान्छेले चिन्ने हुन्छ। तर पछाडि पछाडि के हुन्छ भनेपछि पहिला यही पार्टीलाई के भन्थ्यो, रविको पार्टी भन्थ्यो, अहिले रासपा भन्न त आयो नि त, यो बिस्तारै चेन्ज हुँदै जान्छ नि त। त्यसले गर्दाखेरि एकजनाको कारणले कोही पार्टी छोड्छ र भने
होइन, तपाईँलाई किन यो प्रश्न चाहिँ तपाईँले के कारण उठाउनु पर्यो, बाध्य के हो त, कारण के हो त त्यसो भए?
होइन, कारण केही पनि छैन। आफ्नो आन्तरिक लोकतन्त्र छ मान्छेको होइन, आफ्नो विचार त राख्न पाइयो नि त होइन।
होइन, बाहिर त तपाईँले यो पार्टी परित्याग गर्नुभयो होइन, पार्टी सभापतिको भूमिकामा पनि तपाईँले चाहिँ आशंका व्यक्त गरेर यो गरेको भन्ने कुरा छ, के हो खासमा यो?
होइन होइन, यो गलत कुरा हो, यो गलत कुरा हो, यस्तो केही पनि होइन। हामीलाई लागेको जिज्ञासा, हामीलाई लागेको प्रश्न हामीले सोध्न पाउँछौँ, त्यसले गर्दाखेरि यसलाई हामी गलत अर्थ ननिकालौँ।
होइन, धेरैले त तपाईँले केही दिन अगाडि मात्र तपाईँले मुकुल ढकाल, तपाईँका पूर्व महामन्त्री मुकुल ढकाललाई भेट्नुभयो, त्यसको रोग वरुण झालाई पनि सर्यो भनेको छन् है। के हो तपाईँ वरुण झा जुन जबकि मुकुल ढकाललाई भेट्ने बित्तिकै यो निर्णय गर्न बाध्य भयो अथवा के हो खासमा यो?
होइन होइन, यस्तो सुन्नुहोस् न, कसैसँग भेट्दैखेरि के हुन्छ, उहाँ पार्टीमा हुनुहुन्न होइन, उहाँ तपाईँको बाहिर भएपछि एउटा हाम्रो फ्रेन्डसिप पनि हुनसक्छ नि त, भेटघाट त भइरहेको छ नि त। अन्य दल हाम्रो दलमा नभएको साथीसँग पनि भेटघाट हुन्छ, त्यसलाई ठुलो कुरामा लिनु पर्दैन।
होइन, भेटघाट त हुनसक्छ क्या, भेटघाट हुनु त्यसको 2 दिनपछि पार्टी परित्याग गर्नु अथवा पार्टीको सुन्नु, पार्टीका सभापति सुन्नु परित्याग नहोला ठिक छ, तर पार्टीको सबै कुरा जिम्मेवारीबाट निष्क्रिय भए अथवा सभापतिलाई चाहिँ मेरा प्रश्न भनेर चाहिँ प्रश्न सोध्नु भएको छ नि तपाईँले सामाजिक सञ्जालमा।
फेरि तपाईँ त्यो यो तपाईँ निष्क्रिय भनेर शब्द युज नगर्नुहोस्। मेरा प्रश्न मैले भनेछु, निष्क्रिय चाहिँ भनेको छैन है, फेरि
प्रश्न मात्र भन्नुभयो भनेको त्यो मुकुल ढकालसँग भेटेपछि यो तपाईँको माइन्ड परिवर्तन भएको होइन?
प्रश्न भनेछु। यो म आफ्नो डिसिजनले आएको हो। मैले मुकुल ढकालजीलाई पहिला चिनेको पनि थिएन। मैले रवि लामिछानेजीको जुन व्यक्तित्वले हेरेर, पहिलाको उहाँको काम हेरेर उहाँलाई चिनेर म यो पार्टीमा आएको हो। यो मुकुल ढकाल होस् या अरू एबिसिडी होस्, केहीसँग कसैसँग सरोकार छैन, सबको आफ्नो आफ्नो छ। हामी हुनसक्छ कि तपाईँको पार्टी बाहिर साथी पनि त हुनसक्छ नि त, उहाँ पार्टी छोड्ने बित्तिकै उहाँ नराम्रो मान्छे त होइन। त्यसले गर्दाखेरि भेटघाट त भइरहेको छ।
होइन, उहाँले पनि तपाईँलाई केही न केही कान फुकेरै यो भयो भन्छन् क्या, केही न केही त छ, तपाईँले कुरा लुकाइरहनु भएको छ भन्ने लागेको छ।
गलत कुरा केही केही पनि छैन।
आज भन्नुहोस् न के हो कुरा, यथार्थ कुरा भनिदिनुहोस्, तपाईँले देखेको कुरा।
सुन्नुहोस् न, केही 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 यस्तो गलत कुरा र गलत कसैको बारेमा भन्न हुँदैन र म कहिले पनि यो गलत थटको पछाडि जाँदा पनि जाँदैन। मान्छे सोच्नेले जे सोचोस्
के तपाईँ सेकेन्ड मुकुल ढकाल बन्छु भन्ने डरले कतै तपाईँका आफ्ना मनका कुराहरू खोलिरहनु भएको छैन, कारण के हो यार?
होइन। यो सेकेन्ड मुकुल ढकाल के उहाँ अमिताभ बच्चन हुनुहुन्छ र म उहाँको डुप्लिकेट भन्छु भनेर त्यस्तो केही पनि छैन। मेरो मनमा यदि कलछपट हुन्थ्यो भने म उहाँसँग भेटेको फोटो सार्वजनिक गर्नेवाला पनि थिएन, नगर्दा मलाई कसैले थाहा पनि पाउँथ्यो। मेरो मनमा त्यस्तो केही पनि छैन। एउटा फ्रेन्डसिप मान्छेको हुन्छ, त्यसकारण मैले भेटेको हो। र यो कुरा जसले उठाइरहेछ सेकेन्ड मुकुल ढकाल या केही, त्यो मान्छेको भ्रम हो। आफै भोलिको दिनमा उहाँ क्लियर हुन्छ त्यसमा।
होइन, जनताले पनि रवि लामिछानेलाई त्यही खालको प्रश्न गरिरहँदा रवि लामिछानेकै आफ्नै पार्टी सङ्गठनका साथीहरूले पनि त्यस्तै प्रश्न गर्नुले त शङ्का त उत्पन्न गरायो नि।
होइन होइन, यो
तपाईँहरूले पनि पार्टी सभापतिमाथि चाहिँ कतै न कतै चाहिँ दाग भेट्नु भएकै रहेछ भन्ने जनताले आकलन गरिसकेका छन्, तपाईँहरू फेरि अस्वीकार गर्नुहुन्छ।
छैन छैन, यो होइन, फेरि गलत कुरा। जनताले आक्रमण गरेको छैन, पार्टीले अरू दलले आक्रमण गरेछ होइन, मिडियाले आक्रमण गरेछ। जनताले अहिले पनि उहाँमाथि भरोसा राखेकै छ, किनभने वैकल्पिक शक्तिले जुन एउटा परास्त गर्ने पहिलाको दलहरूको अहिले जुन क्रियाकलाप हुँदैछ, तपाईँ हेर्दै जानुहोस्, बालेनमाथि आक्रमण हुन्छ, रविमाथि आक्रमण हुन्छ, किन नयाँ दल र नयाँ मान्छे उदायको माथि आक्रमण भइरहेछ? वैकल्पिक शक्तिहरूलाई परास्त गर्ने एउटा खेल हो यो। त्यसबाट उहाँहरूलाई पनि क्लियर भएर आउनुपर्छ। मैले आफ्नो धारणा त्यति मात्र राखेको
तर तपाईँलाई पनि रास्वपाका सभापतिले चाहिँ चित्त बुझ्दो जवाब दिन सक्नु भएको रहेछ होइन त? त्यसो भए प्रश्नै सोध्नुपर्ने अवस्था आयो सामाजिक सञ्जालमा।
होइन। होइन, ए आफ्नो मनमा लागेको कुरा सोध्न नपाई होइन।
अनि सभापतिलाई सोध्न सकिन्थ्यो नि त, तपाईँको सभापति हो, तपाईँले सभापतिलाई टेबल टक गर्न सक्नुहुन्थ्यो।
वाकतन्त्र छ सर, वाकतन्त्रमा जहिले पनि मान्छेले के हुन्छ, आफ्नो विचार त राख्न पाउँछ नि, विचार राख्न पाउँदैन। म कसैलाई गाली गरेछु, कसैलाई गरौज गरेछु, नराम्रो केही भनेछु, म आफ्नो विचार राखेको, यो मेरो जिज्ञासा हो। जिज्ञासा भनेको त जसले पनि जसलाई राख्न सक्छ नि त, होइन र? हामी भोलिको दिनमा कोही प्रधानमन्त्रीको कुरा यदि केही नराम्रो लाग्यो भने हामी आफ्नो जिज्ञासा आफ्नो फेसबुक या आफ्नो जे सञ्जाल छ त्यसमा त राख्न पाउँछौँ नि त।
होइन, कि वरुण झाको नजरमा पनि सभापति सहकारी ठक्कै ट्याग लगाएका व्यक्ति त होइन नि, त्यो त होइन नि।
होइन होइन, मेरो मेरो नजरमा अहिले पनि उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको यो जुन टिका टिप्पणी भइरहेछ यसलाई चिरेर जानुपर्छ।
तर तपाईँले जति जे भने पनि यतिखेर तपाईँका स्टाटसले भने एक किसिमको हलचल चाहिँ रास्वपामा मच्चाएको छ भनेका छन् है।
यो गलत कुरा हो।
मुकुल ढकालले अब धेरै परिचालित गर्दैछ, भित्रभित्र आफ्ना मान्छे बाहिर निकाल्दैछ भनेका छन्। तपाईँ त मुकुल ढकालकै हो भन्ने कुरा प्रश्न देखिया छ भनेका छन् सबैले यहाँ।
होइन, यो मान्छेले गलत फ्रेमी हो होइन। मैले तपाईँलाई क्लियर पारिदिएँ। म मुकुल ढकालजीलाई हेरेर म पार्टीमा आएको पनि थिएन, मैले रवि जीलाई हेरेर आएको हो होइन। त्यसले गर्दाखेरि त्यो कुरा तपाईँले यो जुन भरियो सरासर गलत कुरा हो।
तपाईँलाई चाहिँ अब के लाग्छ त अहिले जुन किसिमको रास्वपाका सभापति, अब तपाईँकै सभापति भनौँ न होइन, रवि लामिछानेमाथि जुन किसिमको आक्रमण भइरहेछ, हुन त सहकारी ठगको ट्याग लागिरहेछ, वर्षौँदेखि भइसकेको छ होइन। अब केही दिन अगाडि त पक्राउनै पर्ने भन्ने किसिमको एउटा हल्ला पनि चल्यो र त्यो किसिमको एउटा सनसनी पनि मच्यो। के हो, रवि लामिछाने पक्राउ पर्नुपर्ने पात्र हुन् सहकारीको प्रकरणमा, अथवा तपाईँले बुझेको जानेको के हो यो सहकारी विषयमा?
होइन, उहाँ पक्राउ पर्नु होइन सहकारीमा, किनभने यो प्रतिवेदनले क्लियर गरिसक्यो। सहकारीमा उहाँको कहीँ पनि कुनै पनि संलग्नता छैन। त सुन्नुहोस् न, म त्यो पोइन्टमा आउँदैछु।
कारबाहीको लागि सिफारिस पनि त गरेको छ नि, फेरि संलग्नता छैन भन्न कसरी मिल्छ?
तर सहकारीबाट जुन गोर्खा मिडियामा पैसा आएछ त्यो उहाँले चेक काटेर खर्च गर्नुभएछ, त्यसमा उहाँको भूमिका छ कि भनेर त्यसको लागि छानबिनको लागि सिफारिस गरेको छ, कारबाहीको भन्दा पनि छानबिनको लागि सिफारिस गरेछ। र उहाँ पनि त्यो भन्दैछ कि मेरो जे भूमिका छ म छानबिनलाई सहयोग पुगाउन तयार छु। तर अहिले
होइन, उहाँ त क्लिन चिट पाएँ मैले, सहकारीमा क्लिन चिट पाएँ भन्नुभएको छ, कहाँ मेरो सहयोग गर्छु भन्नुभएको छ?
होइन, सहकारीमा क्लिन चिट पाएकै हो, सहकारीमा क्लिन चिट पाएकै हो, तर यो गोर्खा मिडियाको जुन जोडेको छ पार्ट, त्यसमा उहाँले भन्दैछ म अनुसन्धानलाई सघाउन तयार छु, तर यसको लागि त निकायबाट, सम्बन्धित निकायबाट आउनु पर्यो नि, सोधपुछ गर्नु पर्यो नि। नगरेर यो जुन मिडिया ट्रायल भइरहेछ तपाईँको, बिहान हेर्नुहोस् एउटा आउँछ त्यही कुरा, फेरि बेलुका त्यही कुरा, यो मेडिसिनको डोज जस्तो जस्तो मिडियाले गइरहेको छ, उहाँमाथि आक्रमण गरिरहेको छ। त्यसले गर्दाखेरि मानवता त हो मान्छे कहिले
होइन, त्यो त रवि लामिछाने तर्सिएका हुन्, न्युजको हेडलाइन देखेर तर्सिएका हुन्, यो मिडिया ट्रायल होइन भनेका छन् है। फेरि यसलाई फेरि कसरी लिने हो तपाईँले?
रवि लामिछाने कहिले तर्सिने व्यक्तित्व नै होइन। उहाँको तपाईँ एकपल्ट लाइफ हेर्नुहोस्, जेल
रातको 12 बजे त्यत्रा समर्थन बोलाएर भिडमा बसेर म डराएको छैन, मलाई फेरि अलिकति शङ्का पनि छ भन्नु त्यो डराएको होइन। त्यसो भए राज्यले जे पनि गर्न सक्छ भनेको छ।
कहाँ डराएको छ? तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको घरमा केही हुँदैछ भनेर वरिपरिको मान्छेले भनिदियो भने वरिपरि मान्छे जम्मा हुन्छ कि हुँदैन? यो त राष्ट्रको चौथो दलको तपाईँको सभापति हुनुहुन्छ, उहाँको यो खबर यदि मिडियामा आयो भने शुभचिन्तकहरू त त्यहाँ जानु भनेको स्वाभाविक कुरा हो नि त।
तर जसले जे भने पनि रवि लामिछानेलाई जेलमा जान चाहिँ कसैले पनि रोक्न सक्दैन भनेको छन् है। के हो यो?
होइन, अब भनाइ त योभन्दा अगाडि पनि तपाईँको कुन बुढा सैनिक केसमा पनि भनेको थियो, उहाँले अब कसैले रोक्दैन, तर आउनु भयो नि, त्यो मुद्दाले क्लियर गरेर आउनु भयो नि।
अनि त्यो विषय र यो विषय फरक छ।
सुन्नुहोस् न,
यहाँ त मकै पोलेका जनताका मकै पोलेका पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा लगेर दुरुपयोग गरेर रवि लामिछानेले आफू खुसी गरे, आफ्नो जीवनशैली परिवर्तन गरे भन्ने कुरा छ क्या।
यो
उनले प्रश्न हिजो पनि लाइभमा आएर स्वीकारिसकेका छन्, केही गल्ती भएको हुनसक्छ, म बरु मुलका स्वीकार्छु भनेका छन्।
होइन, सुन्नुहोस्, होइन, केही गल्ती केले हुनसक्छ भनेपछि सङ्गतले हुनसक्छ होइन। मान्छेले उहाँसँगै जीविरहेको हुनुहुन्थ्यो, उहाँसँगै के भन्छ तपाईँको छविलालजी हुनुहुन्थ्यो, उहाँ पनि पूर्व डिआइजी, त्यसपछि उहाँ बिजनेसम्यान, कसरी थाहा हुन्छ उहाँहरूको ब्याकग्राउन्डमा के छ? सङ्गतमा हुनसक्छ केही होला होइन, त्यसको बारेमा मलाई थाहा छैन, त्यस कारण मैले धेरै सङ्गतले केही न केही मान्छेले असर पार्छ। हाम्रो जिन्दगीमा जीवनमा पनि सङ्गत यदि हाम्रो राम्रो छ कि नराम्रो छ, त्यसले हाम्रो जीवनमा धेरै ठुलो असर पार्न जान्छ।
आज कान्तिपुरको हेडलाइन हेर्नु भएन तपाईँले, यो सबै डिजाइन भनेको रवि लामिछानेकै थियो, सहकारीको पैसा ल्याउने भनेर चाहिँ छविलालको चाहिँ जुन इन्टरभ्यूमा हेर्नु भएन, मतलब उहाँको बयानमा हेर्नु भएन, बयानमा
त्यो कसले भन्छ? कान्तिपुरले भन्ने छविलालले इन्टरभ्यू दिएको छ, बयान आधिकारिक आएछ, उहाँले आफ्नै मनले लेखेछ कि आधिकारिक?
भनेको कान्तिपुरले आफ्नो मन खुसी लेखेको हो त्यो न्युज।
सुन्नुहोस्, आधिकारिक कहाँ आएछ कि छविलालजीले यस्तो बयान दिएछ भनेपछि? कुनै पनि निकायको बयान सकेपछि बयान सार्वजनिक हुन्छ। अहिले बयान चलिरहेको बेलामा के त्यस्तो निकायबाट इन्फर्मेसन आउँछ? तपाईँ आफै भन्नुहोस् त, एउटा मिडियाकर्मीको हैसियतले तपाईँ भन्नुहोस्, बयान चलिरहेछ अनि बयानको बिचबाट कसरी उहाँ कान्तिपुर आयो?
कसरी आयो त कान्तिपुरलाई, कसरी गयो, कसरी गयो त त्यसो भए?
त्यही त भन्नुहोस्। अब कान्तिपुरलाई कसरी आयो त्यो त क्वेसन म भन्दैछु। आधिकारिक कहीँ हेर्नुभएछ छविलालजीले यो बयान दिएछ भनेपछि आधिकारिक पत्र आएछ?
अनि हावा नचली पात हल्लिया होइन नि त, हावा नचली पात हल्लिया हो त यो।
गलत कुरा हो सर। हेर्नुहोस्, कान्तिपुरले बारम्बार उहाँमाथि सहकारी ठगको पनि पहिला लगाइसक्नु भएको होइन आरोप, अहिले अब गोर्खा मिडिया, अहिले अब केही दिन अगाडि छविलालको फेरि बयानको लागि टार्गेट गरिराख्नु भएको छ। हिजो तपाईँले के भन्छ लाइभ आयो, त्यसको पनि एउटा राम्रो न्युज बनाएर हालिदिनु भएको छ। त्यसले गर्दाखेरि अब यस्तो अवस्था आउन थाल्यो कि जनताले अब राष्ट्र मिडियाहरूमाथि विश्वास नगर्ने अवस्था आउन थाल्यो। उहाँहरूले आफ्नो जुन एउटा विश्वासता थियो त्यो गुमाउन थाल्नुभयो।
होइन, प्रश्न तपाईँको सभापतिमाथि चाहिँ खडा गर्यो भने ती मिडिया होस् अथवा व्यक्ति हुन् खराब हुन्, त्यसो भए के हो तपाईँहरूको बुझाइ?
होइन, सहकारी कति अर्बको काण्ड होला भन्नुहोस्? कि यो 65 करोडको मात्र हो? अरूको बारेमा खोइ छानबिन? उहाँहरूले राज्यको र जनताको लागि त्यति नै पीडा छ भने किन अरूको बारेमा लेख्नुहुन्न?
हुँदैछ त, भइरहेछ।
किन एउटा व्यक्तिको लागि यो मेडिसिनको डोज जस्तो बिहान दिउँसो राति गरिराख्नु भएको छ, किन एकजनाको मात्र लेखिराख्नु भएको छ ल भन्नुहोस् त?
भनेको तपाईँको सभापतिमाथि मात्रै खनिनु भएन, अरू पनि हुनु पर्यो, होइन अरूलाई छोड्ने भने सभापति पनि छोड्नु पर्यो भन्ने यहाँको माग हो।
होइन, मैले छोड्न भनेको होइन, किन छोड्नु त? उहाँहरूलाई जे उहाँहरूलाई उचित लाग्दैछ, तर उहाँ मिडिया एउटा
उहाँ त देश बनाउँछु, सुन्नु न, उहाँ त देश बनाउँछु भनेर आएको मान्छे हो। त्यसरी चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न विभिन्न किसिमको घोटाला काण्डमा चाहिँ मुछिएर आउनु त भएन नि त। यो नि त मूलभूत प्रश्न त यतिखेरको।
होइन, कहाँ घोटाला काण्डमा मुसिएको छ सर?
सहकारी काण्ड हेर्नुहोस् न,
आरोप लगाउने बित्तिकै मान्छे आरोपित हुँदैन। यो न्यायालयले घोषणा गर्नुपर्ने कि उहाँ आरोपित हो कि होइन, एउटा मिडियाले लगाएर हुँदैन।
संसदीय छानबिन समितिले प्रष्ट रूपमा उनलाई कारबाहीको सिफारिस गरेको छ क्या, नेपाल सरकारको कानुन बमोजिम कारबाही गर भनेको छ।
कारवाही होइन, छानबिनको सिफारिस गरेको छ। छानबिन छानबिन हुनु पर्यो। तपाईँको सहकारीमा यदि चेक काट्ने बित्तिकै हुन्छ भने यो चेकबाट गएको पैसा मान्छेहरूलाई पनि उठाएर ल्याउनु पर्यो नि त, यो पनि सहकारीको पैसा खाएछ भनेर सबले छानबिन गरोस् होइन। उहाँले नथाहा भएको पनि कुरा हुनसक्छ भने त सङ्गतले कहिलेकाहीँ मान्छेलाई अपोजिट मान्छे कस्तो छ भनेर थाहा नभएको कारणले कहिलेकाहीँ मान्छेबाट त्रुटि हुनसक्छ। हामी मान्छे रोबोट होइन, तर उहाँले सघाउनको लागि आफै प्रतिबद्धता जायज पनि गरिसक्नु भएको छ। तर अरू मिडिया अहिले पनि खनेको खने छ। तपाईँको जुन सम्बन्धित निकाय छ त्यहाँबाट सोधपुछ हुनु पर्यो नि त, अनुसन्धानको लागि बोलाउनु पर्यो नि त। यो धरपकड गरेर मिडिया ट्रायल गरेर के पाउँछ ल भन्नुहोस् त? यो वैकल्पिक शक्तिमाथिको आक्रमण होइन र भने।
भनेको तपाईँहरूको सभापतिमाथि प्रश्न उठाउन मिलेन त्यसो भए, धरपकड गर्न मिल्दैन, अथवा उहाँलाई कस्टडीमा लान पाइँदैन त्यसो भए होइन अहिलेको अवस्थामा?
प्रश्न जो माथि पनि जसले पनि उठाउन पाउँछ त्यो मान्छेको राइट्स हो होइन। धरपकड गर्ने अवस्था कुन अवस्थामा हुन्छ? कोही मान्छे यदि भाग्न थाल्यो, कोही भन्छ म अनुसन्धानलाई म सहयोग पुगाउँदिनँ, त्यो बेला तपाईँको मात्र जुन छ नि धरपकड हुन्छ
तर अहिले जतिसुकै कुराहरू आए पनि यदि रवि लामिछाने अब चाँडै नै पक्राउ पर्दैछन्, हेर्नुहोस् है, यो सरकारले जसै कुनै पनि हातले रवि लामिछानेलाई पक्राउ गर्छ, उनलाई सहकारी ठगको जसरी उनले पैसा सहकारीका पैसा हिनामिना गरेका छन् त्यो चाहिँ उनीबाट असुल गर्छ भनेका छन्। त्यसपछि रास्वपाको भविष्य अब सकियो, 84 84 भनेर हिँड्थे, 81मै स्वाहा भयो भनिन्छ है।
होइन। यो सरकार गठनै यदि वैकल्पिक शक्तिलाई तपाईँको परास्त हुन भएछ भने गलत आरोप लगाएर पनि मान्छे ल्याउन सक्छ नि त। त्यो आरोप सिद्ध हुनु पर्यो क्या सर, बोलेर मात्र हुँदैन। उहाँहरूसँग यदि केही त्यस्तो क्लु हुन्थ्यो भने
अनि तपाईँ पनि अझै पनि भ्रममा हुनुहुन्छ है, जसरी पनि छोडिसकेको पार्टीलाई पनि अझै माया छ है तपाईँलाई।
सुन्नु, म फेरि भन्दैछु, म छोडेको छैन है, फेरि छोडेको छैन, त्यसकारण यो कुरा नरिपिट गर्नुहोस्, म छोडेको छैन।
भनेको अझै माया चाहिँ छ तपाईँलाई अझै पनि।
माया त जहिले हुन्छ नि, म त्यो पार्टीको उम्मेदवार थिएँ, यो पार्टीले मलाई एउटा प्लेटफर्म दियो, माया किन हुँदैन?
भनेको 84सम्मको अवस्थामा रास्वपा रहँदैन भन्नेमा तपाईँ पनि चाहिँ यसलाई मान्न तयार हुनु, स्वीकार गर्न तयार हुनुहुन्छ।
कसले भन्छ रासपा अहिले भन्दा अझै बढेर आउँछ, तपाईँ हेर्दै जानु होला।
कहिले बढ्छ, कहिले?
यो कुरा होइन, यो कुराहरूलाई चिडेर अगाडि बढ्नुहुन्छ सभापतिज्यू, मलाई विश्वास छ होइन।
एमाले त बढ्दैन भनेको छ त सर।
उहाँले आफ्नो जिन्दगीमा धेरै लडाइँ लडेर जितेर आउनुभएको छ, यो लडाइँ पनि उहाँ पक्कै जित्नुहुन्छ भन्ने आशा छ।
अनि तपाईँहरू तपाईँको साथ छोडिदिइसक्नु भएको छ, छोड्दै पनि जानु भएको छ।
कसले भन्छ होइन,
अनि यो लडाइँमा साथ कसले दिन्छ भने के बाहिरी मान्छेले त आफ्नोले साथ छोडेपछि बाहिरले दिन्छ।
साथ कसले छोडेछ? होइन, त्यो तपाईँको भ्रम हो, साथ कसैले छोडेछ छैन। प्रश्न उठाउन पायो, प्रश्न बेग्लै कुरा हो र साथ बेग्लै कुरा हो। त्यसले गर्दाखेरि साथ हामी छोडेको छैनौँ, जबसम्म हुन्छ हामी उहाँको साथमै हुन्छौँ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।